कति दर्दनाक छ यो कहानी। विडम्बना, हाम्रा देशका युवाहरू अरू देशका लागि लड्नु परेको छ केवल पैसाका लागि। हो साथीहरू, पाकिस्तानले 10-20 भारतीय नागरिक मारिदिन्छ, इन्डियाले पनि 20-30 पाकिस्तानी मारिदिन्छ, त्यतिमै सकिने हो। महाशक्तिशाली देशबीच कुनै पनि हालतमा युद्ध हुँदैन, यो चाहिँ ढुक्क बनाऊ। युद्ध नै भयो भने दुवै देश बर्बाद हुन्छन्, कसैले जित्दैनन् भनेर भारत र पाकिस्तान दुवैलाई थाहा छ। त्यसकारण युद्धको हाउगुजीबाट टाढा रहौँ। मोदी धेरै चलाक पात्र हुन्, उनले युद्धमा आफ्नो सेना सुरक्षित राखेर गोर्खालीलाई पहिलो प्राथमिकता दिन्छन्। कारण गोर्खाली बलियो भनेर होइन, अरू देशका सेना मारिँदा मोदीलाई खासै असर र प्रभाव पर्दैन। विडम्बना, हाम्रो देशका युवाहरू अरूका देशको लागि लड्नु परेको छ केवल पैसाको लागि। कति दर्दनाक छ यो कहानी। अरूको देशमा आएर पैसाको लागि लड्नु परेको छ, त्यो पनि सबैभन्दा अगाडि सरेर आँट, हौसला, साहस र बहादुर छन् भनेर अगाडि सुर्याई सुर्याई अगाडि पठाउने भारत हो। हाम्रा देशका युवाहरू कति मरिरहेका छन्, कति के भइरहेका छन् भनेर बाहिर खासै समाचारहरूमा छापिँदैन, किनकि भोलिको दिनमा नेपालले सबै आफ्ना युवाहरू आफ्नो देशमा फिर्ता लग्ला भन्ने डर छ। अनि पाकिस्तानले फेरि उताबाट त्यही भन्छ, यदि नेपालका सबै नेपाली युवाहरूलाई आफ्नो देशमा फिर्ता पठाइदियो भने हामीले भारतलाई एक मिनटमै एक घन्टामै सखा पारिदिन्छौँ भनेर भन्छन्। त्यही कुरामा जाल झेल बन्दै अगाडि हुन्छ, अलि अलि थोरै थोरै मात्रै हो, यो ठुलो युद्ध हुँदै हुँदैन, किनभने दुइटै देश शक्तिशाली छन्, दुइटै देश पावरफुल छन्, त्यही भएर थोरै थोरै मात्रै मार्ने हो। हामी होटबाजीमा लागिरहेका छौँ, यो यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर हामी आफै डर र त्रासमा बसिरहेका छौँ। यो डर त्रास हाम्रो लागि भन्दा पनि यो देशहरूको लागि हुनुपर्ने हो, तर देशलाई खासै केही असर परेकै छैन। यस विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ, आफ्नो मनको कुरा मजाले खोलेर कमेन्ट बक्समा आएर लेख्नुहोला अनि एक लाइक गर्दै भिडियोलाई धेरै मासम्म पुर्याउन सबै साथीहरूले सहयोग गर्नुहोला।